विश्वकपको मञ्च, मुम्बईको वाङ्खेडे स्टेडियम र करोडौँ नेपालीहरूको सपना। भोलिको खेल केवल एउटा प्रतिस्पर्धा मात्र होइन, यो नेपाली क्रिकेटको अस्तित्वको लडाइँ हो। के दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिजलाई नेपालले फेरि स्तब्ध पार्ला? के दुबईको त्यो जादु मुम्बईमा फेरि दोहोरिएला? नमस्कार, म अभिषेक ज्ञवाली। आज हामी नेपाली क्रिकेटको एउटा यस्तो मोडमा छौँ जहाँबाट फर्किने बाटो छैन, केवल अगाडि बढ्ने लक्ष्य छ। यो विश्वकपमा नेपालको प्रदर्शन एउटा रोलर कोस्टर जस्तै रहेको छ। हामीले बलियो इङ्ल्यान्ड विरुद्ध जुन स्तरको क्रिकेट खेल्यौँ, त्यसले विश्वलाई नै अचम्भित पारेको थियो। तर दुर्भाग्यवश इटाली विरुद्धको खेलमा हाम्रो प्रदर्शन बिर्सन लायक साबित भयो। एउटा उत्कृष्ट एसोसिएट टोली भएर पनि इटालीसँगको हारले हाम्रो आत्मविश्वासमा चोट पुर्याएको छ। तर नेपाल सधैँ कमब्याकका लागि चिनिन्छ। हामीले बिर्सिनु हुँदैन, रोहित पौडेलको कप्तानीमा नेपालले 2025मा दुबईमा भएको टी20 सिरिजमा वेस्ट इन्डिजलाई 2-1ले पराजित गरेको थियो। इतिहास रचेको थियो। दुई पटकको विश्व च्याम्पियन टोलीलाई हराउन सकिन्छ भन्ने आत्मविश्वास हामीसँग छ। त्यो जितको भिडियो र यादहरूले भोलि मैदानमा हाम्रो खेलाडीहरूलाई ऊर्जा दिनेछ। वाङ्खेडेको पिचमा रन बन्छन्, तर त्यहाँ टिकेर खेल्न जरुरी छ। हाम्रो ओपनर र मध्यक्रमका ब्याट्सम्यानहरूले गैर जिम्मेवारी सट खेलेर विकेट फाल्ने गल्ती दोहोऱ्याउनु हुँदैन। यदि हामीले बोर्डमा 180 प्लस रन बनाउने हो भने हरेक ब्याट्सम्यानले आफ्नो भूमिका बुझ्नुपर्छ र जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्छ। वेस्ट इन्डिजसँग Hetmyer, Rutherford, Romario Shepherd, Brandon King, Shai Hope जस्ता पावर हिटरहरू छन्। उनीहरूलाई रोक्न एउटै उपाय भनेको पावर प्लेमा हाम्रो तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी, नन्दन यादवले सुरुवाती विकेट लिनुपर्छ। त्यसपछि बीचको ओभरमा हामी सन्दीप लामिछानेको जादुमा निर्भर गर्नेछौँ। सन्दीपको गुग्लीले क्यारेबियन ब्याट्सम्यानहरूलाई अलमल्ल पार्न सक्छ। यो खेल नेपालका लागि गर या मरको अवस्था हो। विश्वकपमा जीवित रहन यो जित अनिवार्य छ। तर नेपालको सबैभन्दा ठुलो शक्ति भनेको ग्राउन्ड सपोर्ट हो। मुम्बईको मैदानमा पनि हजारौँ नेपाली समर्थकहरूको आवाजले नेपाली टोलीलाई 12औँ खेलाडीको रूपमा साथ दिने विश्वास गरिएको छ। अन्त्यमा वेस्ट इन्डिज कागजमा बलियो देखिए पनि क्रिकेट मैदानमा खेलिने खेल हो। यदि नेपालले आफ्नो पुरानो लय समात्न सक्यो र अनुशासित खेल देखायो भने भोलि वाङ्खेडेमा अर्को एउटा क्रिकेटिङ मिराकल सम्भव छ। हामीलाई हाम्रो खेलाडीमाथि विश्वास छ। नेपालको जितको कामना गर्दै अहिलेलाई यति र फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। धन्यवाद।